के तिमीहरूलाई थाहा छ सानो छँदा हामी कसरी फुटबल खेल्थ्यौँ? जसलाई न मैदान चाहिन्थ्यो न कुनै खेल नियमका किताब नै। हामी त आफ्नै नियम बनाउँथ्यौँ, आफ्नै खेल खेल्थ्यौँ। गोल पोस्ट ढुङ्गा राख्थ्यौँ दायाँ बायाँ। कतिपटक त्यो ढुङ्गा कता सरेर जान्थ्यो भन्नै नसक्ने। गोल भयो अँ भएन भनेर जहिल्यै झगडा। तर मजा त्यही झगडामा नै थियो यार। लाइन के को लाइन अनि कस्तो लाइन? लाइन त हाम्रो कल्पना बाहिरको कुरा थियो। बल बाहिर गयो? होइन, भित्रै छ। साथीहरूको आँखा फेरि तेजिलो। तर थिएन कुनै रेफ्री जसले हाम्रो खेललाई रोक्न सक्थ्यो, किनकि हामी आफै खेलाडी अनि हामी आफै रेफ्री। 90 मिनटको खेलमा घडी नहेरी अबेरसम्म खेल चलिरहन्थ्यो। कहिलेसम्म थाहा छ? भोक नलागेसम्म अथवा घाम पारी क्षितिजमा नअस्ताएसम्म। फेरि त्यो बल गाउँभरि एउटै फुटबल। के को फुटबल अझ? भकुण्डो भनौँ न। फुट्यो भने सबैको मुटु नै फुटे जस्तै हुन्थ्यो। पैसा हुन्थेन, बल किन्नु परे सारा गाउँ नै मिलेर एउटा फुटबल किन्नु पर्थ्यो। खुट्टाले खेले पनि सम्मान धेरै गर्थ्यौँ हामी। किन थाहा छ? किनभने हामी सबै साथीभाइलाई यही बल भनौँ या भकुण्डोले एक बनाएको थियो। यही गोलो वस्तुले हाम्रो समयलाई यादगार बनाएको थियो। डाँडा वारी पारी भन्ज्याङ चौतारी गर्दै अन्य साथीहरू जम्मा भएर खेतको आलीमा खेल्न पाउँदा कति खुसी हुन्थ्यो मन। न भोक लाग्थ्यो न कुनै तिर्खा नै। खेल जिते पनि मजा, हारे त झनै मजा। हाम्रो खेलाइ कुनै खेल मात्र नभई चलचित्र हुने गर्थ्यो, जसलाई हेर्न गाउँलेहरूले बिना टिकट काटेर खेतको आलीमा मकै र भटमास चपाउँदै रमाइलो गर्दै हेर्न पाउँथे। कहिलेकाहीँ त जुत्ताको मोजाको बल पनि बनाउनु पर्थ्यो। मोजाभित्र फोहोर, भुस, धानको पराललाई कोच्याउँदै बाहिर जुटको धागोले बेरी बेरी गाँठो कसेर गोलो बनाउँथ्यो। त्यो जुटको डोरीले फोहोरलाई मात्र होइन, हाम्रो मित्रतालाई पनि बाँधेको थियो। साथीहरूको के कुरा गर्नु अझ, सबैलाई गोल नै हान्नुपर्ने। को पछाडि बस्न मन पराउँथ्यो र? कोही मोटो छ भने हामी उसलाई गोलरक्षकको उपाधि दिँदै हामी सम्मान गर्दै खेल्थ्यौँ। कसैले म थाकेँ भन्यो भने पछाडि पठाइदिन्थ्यौँ। तर गोल खायो भने थाहा छ, गालीसँगै पिटाइ पनि खानु पर्थ्यो कहिलेकाहीँ, तर मायाले। कहिलेकाहीँ आँगन भनौँ या चौतारामा खेल्दा घरको झ्याल पनि फुट्थ्यो। घरबेटीले आँखा तर्यो भने एक अर्कालाई देखाउँदै हामी भाग्थ्यौँ। तर भोलिपल्ट फेरि त्यही खेल, त्यही साथी, त्यही झगडा अनि फेरि त्यही रमाइलो। तर आज अब ती साथीहरू कहाँ गए थाहा छैन। आकाशमा तारा एक एक गर्दै बिलाए जसरी साथीहरू पनि खेल मैदानबाट हराउँदै गए। कसैले खेल्न छोड्यो, कसैले सहर छोड्यो अनि कसैले त देश नै छोड्यो रे। तर त्यो फुटबल होला कुनै घाइते अवस्थामा कोही आउने आशामा पर्खिरहेछ अन्धकार कोठामा। तर सायद त्यो समय कहिले आउँदैन होला जहाँ हामी पहिले जसरी एक हुन्थ्यौँ। तर पनि हिम्मत हारेको छैनौँ, किनकि पृथ्वी यही भकुण्डो जस्तै गोलो छ अरे नि त। के थाहा हामीले हानेको भकुण्डो घुमेर आफ्नै साथीको खुट्टामा पुगे जसरी हामीलाई पनि समयले घुमाउँदै घुमाउँदै सबै साथीभाइलाई एकै ठाउँमा भेटाइदिन्छ कि। तर सम्झना छ त्यो साथीभाइलाई, सम्झना छ त्यो समयलाई, अनि सम्झना छ त्यो हाम्रो बाल्यकाललाई।